यदि तपाईँ नेभाडा मरुभूमि घुम्दै हुनुहुन्छ र गोप्य अमेरिकी सैन्य बेस क्याम्प एरिया 51 मा रोकिनुहुन्छ भने तपाईँ तुरुन्तै पक्राउ पर्न, मारिन वा एलियन्सद्वारा अपहरण पर्न पनि सक्नुहुन्छ। एकजना क्यालिफोर्नियाका युवाले रमाइलोको लागि फेसबुकमा "Let's storm Area 51, they can not stop all of us" भनेर एउटा इभेन्ट सुरु गरे। यसमा अचम्मको कुरा के भयो भन्दा यो इभेन्टमा 4 लाखभन्दा बढी मानिसले गोइङ भनेर मार्क गरे। त्यसपछि यो विषय इन्टरनेटमा चर्चित बन्न गएको हो। तर यदि साँच्चीकै तपाईँले 10 लाख मानिसलाई सामाजिक सञ्जालको माध्यमबाट एरिया 51मा बोलाउन सक्नुभयो भने के होला? मेरो मतलब, के तिनीहरूले तपाईँलाई रोक्न सक्दैनन् वा रोक्न सक्छन्? र यदि तपाईँ बेससम्म जान सक्नुभयो भने के देख्नुहुनेछ? यदि तपाईँले एरिया 51को बारेमा पहिले सुन्नुभएको छैन भने एरिया 51 उच्च वर्गीकृत हाइली क्लासिफाइड अमेरिकी सैन्य आधार हो। यसमा गोप्य सैन्य प्रविधि र एलियन्स भएको र्युमर व्याप्त छ। विगत केही दशकदेखि यो एउटा कन्सपिरेसी थ्योरीको स्रोत बनेको छ। तर अब तपाईँ देख्न चाहनुहुन्छ के ती थ्योरीहरू सही थिए कि थिएनन् भनेर। तपाईँ कसरी एरिया 51 पुग्न सक्नुहुन्छ त? यो क्षेत्रमा तपाईँको जिपिएसले काम गर्दैन, तर त्यहाँ अनलाइन गाइडहरू उपलब्ध हुन्छन् जसलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। एरिया 51बाट सबैभन्दा नजिकको एयरपोर्ट लस भेगसमा छ। त्यहाँबाट तपाईँले कार भाडामा लिएर दक्षिणी नेभाडा डेजर्ट हुँदै घन्टौँको यात्रा गर्नुपर्छ। तर दिमागमा यो राख्नुहोस् कि तपाईँ जस्तै गरेर त्यहाँ अरू 10 लाख मानिसहरू गइरहेका हुन्छन्। यदि तपाईँ आफ्नो सहरको ट्राफिकलाई खराब ठान्नुहुन्छ भने यो देख्नसम्म पर्खनुहोस्। नेभाडाको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर लस भेगस हो, जसको जनसङ्ख्या 8 लाखभन्दा पनि थोरै छ। एरिया 51 पुग्ने रोडहरू 8 लेन नभई 2 लेनभन्दा पनि सानो छन्। यदि 10 लाख मानिसले त्यहाँ पुग्ने निर्णय गरे भने तिनीहरू सैन्य बेससम्म पनि नपुग्न सक्छन्। त्यसको सट्टा तिनीहरू ट्राफिकमा थुनिन वा दुर्घटनामा पर्न सक्छन्। तर मानौँ सबैजना एरिया 51को गेटसम्म पुगे। अब 10 लाख मानिस एरिया 51 प्रवेश गर्नलाई तयार छन्। यसपछि के हुन्छ? तपाईँ र तपाईँको साथीहरू शान्त व्यक्तिहरू हुनुहुन्छ, त्यसैले तपाईँले हात हतियार बोक्नु भएको छैन। तपाईँहरू खाली हात बेसतिर दौडिराख्नु भएको छ। एरिया 51 प्रवेश गर्ने बित्तिकै तपाईँले बेसका निजी सुरक्षाकर्मीहरूलाई भेट्नुहुनेछ, जो 24 घन्टा सातै दिन हतियार लिएर बेसको सुरक्षा गरिरहेका हुन्छन्। तपाईँ यहाँबाट चुपचाप अगाडि जान सक्नुहुन्न, किनकि तिनीहरूलाई थाहा हुन्छ तपाईँ आउँदै हुनुहुन्छ। यहाँ तपाईँलाई निजी सुरक्षाकर्मीले मात्र रोक्न खोज्दैनन्। यति ठुलो इभेन्टलाई पुरै विश्वले थाहा पाउनेछ र यसलाई गोप्य राख्न असम्भव हुनेछ। एरिया 51 दक्षिणी क्यालिफोर्नियाको एडवार्ड हवाई अड्डाको नजिकै भएकाले त्यहाँको सैन्य बललाई पनि तपाईँले देख्नुहुनेछ। हजारौँ सैनिक र पुलिसले तपाईँहरूको भिडलाई सकेसम्म नियन्त्रणमा राख्ने कोसिस गर्नेछन्। अनियन्त्रित भिडमा गोली चलाउने सम्मको अधिकार उनीहरूलाई दिइएको हुन्छ। यदि तपाईँ भाग्यमानी हुनुभयो र गोली लाग्नबाट बच्नुभयो भने पनि तपाईँ पक्राउ पर्नुहुनेछ। तर यदि मानौँ तपाईँ चुपचाप सबै गार्डलाई छलेर जान सफल हुनुभयो, अझै पनि तपाईँले वास्तविक एरिया 51 खोज्नुपर्नेछ, किनकि एरिया 51 150 वर्ग किलोमिटरमा फैलिएको छ। यदि तपाईँ एरिया 51 पुग्न सफल हुनुभयो, तपाईँले के देख्नुहुन्छ? सायद हामीलाई पनि थाहा छैन त्यहाँ के छ भनेर। त्यसैले यो ठाउँ यति धेरै रोमाञ्चक छ। क्रेजी सैन्य प्रविधि, युएफओज वा एलियन्स जे पनि हुन सक्छन्, त्यसैले तयारीका साथ अगाडि बढ्नुहोस्। केहीको के पनि भनाइ छ भने विगतका केही दशकदेखि सरकारी प्रयोगले गर्दा एरिया 51मा प्रदूषणको मात्रा धेरै छ। त्यसैले बेसमा पुग्नु तपाईँको बिरामी वा मृत्युको कारण बन्न सक्छ। अन्त्यमा एरिया 51 जानु तपाईँको लागि राम्रो आइडिया नहुन सक्छ।